राम हे राम हे राम हे राम नारायण हे राम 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 जय गुरु गणेश। थियो हाम्रो यहाँको चाहिँ पुरे साहबलाई। अनि उहाँ र मेरो बातचित भयो, कहिले जाने होला उहाँको गाउँमा भन्ने थियो। आज उहाँलाई पनि साथमा राखेर भजन सुनाउन पाउँदा, सम्पूर्ण यो नुवाकोटको भेगमा आएर भजन भन्न पाउँदा नारायण हरि कति रमाइलो। हे बेलपत्रको माला श्रीखण्डको चन्दन। थियो बासुकी नाग या सन्तराको छाला श्रीखण्डको।
केलाई छ र सत्यमा होइन, त्रेतामा होइन, द्वापर युगको अन्त्य हुने बेला भएको थियो। त्यति बेला मथुराको दरबारमा नारायण हे राम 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 भारी छल फल।
हो, यो हो नि त स्टेप, यो चाहिँ हो क्या।
नारायण भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई भन्नुभयो, हे दाजु, धेरै वर्ष भयो हाम्रा फुपूका छोरा भल्का पाँच भाइ पाण्डवहरूसित नारायण हे राम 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 भेटघाट नभएको।
भेटघाट नभएको, हरे राम भेटघाट नभएको,
हो पाँच भाइ पाण्डवहरूलाई भेटघाट
भेटघाट नभएको।
नारायण राम निम्ता पठाए। कठाइबर केलाई छ र सम्पूर्ण पाँच भाइ पाण्डवहरू जसरी हामीलाई आज हाम्रा उप्रेती बन्धुहरूले निम्ता गर्नुभयो, उसै गरी मामा घर जान कसलाई नरमाइलो लाग्छ र? पाँच भाइ पाण्डवकी साया रानी मैया द्रौपदी समेत साथमा नारायण हे राम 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 आए राम
भजन भन्छ।
नारायण हे राम भगवान श्री कृष्णलाई आफ्ना फुपूका छोरा भन्दैहरूले सोद्धा भगवान कृष्ण भन्छन्, हे बाबु, तिमी फुपूको छोरो म मामाको छोरो भेटघाट भयो।
अब बुझ आएन, बुझ्न त बुझिरहेको त हो नि, अब मिलाउनु भएन। आऊ न अब बुझाउँछु।
नारायण राम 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 न्यास लाग्यो
होइन जाने
भनेर भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई भन्नुभयो, ए दाजु, हजुर भन्नुहुन्छ, अब सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर अन्त्य भयो, कलियुग लाग्ने बेला हो भन्नुहुन्छ।
अँ।
कलियुग लाग्ने बेला हो भनेर भन्नुहुन्छ। यो सत्य भनेको के हो? त्रेता द्वापर कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म नारायण हे राम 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 लौन सुनाइदियो।
छन् अलिअलि।
बाबु सत्य गयो, तीर्थ गयो, द्वापर अन्त्य भयो। हेर कलियुग लाग्दैछ। कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्। घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलुट हुन्छ। कलियुगमा श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा पर्छ, दाजुभाइमा नाता तोडिन्छ। ए महाराज, तर कलियुगमा धर्मको खेती गर्न साह्रै मलिलो छ। के छ त भनेदेखि कलियुग यस्तो कीर्तन हो। कलियुगमा सबैभन्दा ठुलो नारायण राम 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 हरि कीर्तन। हे राम हे राम नारायण राम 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 कहिले नि नबिर्स। भनेर भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई उपदेश गर्नुभयो। हाम्रो पाण्डवहरूको जेठो दाजु भन्छन्।
हरे राम खलबल नगर।
भो मन नारायण राम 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 दोस्रा लिउला नाम। सरजीको नामै लिकन सरस्वती माईलाई सम्झिने भो मन। नारायण राम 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 सरस्वती माई।
तपाईँ दुवैले भइहाल्यो।
छैन मृत्युसँग कसैले नि जित्न सक्ने होइन। बाँचुन्जेल पुण्य गरौँ जप मुखमा राम, दुःख पर्दा यिनै वचन लाग्छन् सबलाई।
होइन, माया भए काम बिर्सन्छ नि छोरो चलेन।
नारायण राम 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 भजे तरिन्छ।
एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। मन राधिका एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। वैकुण्ठ भन्ने ठाउँ हरि हरि जप्दैमा मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नहो। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ हरि हरि जप्दैमा मर्न पाऊ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नहो, यो पापी संसारमा परेर नहो। हरे नारायण राम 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 वीर हनुमान। नारायण। हाम्रा सम्पूर्ण दाजुभाइहरूले अब हल्ला फल्ला नगरिदिनु होला। मोबाइलमा फोटो खिच्ने भए फ्ल्यास निभाउँ, फ्ल्यास नबालिकन बडो जतनले हनुमानको भगवान रामको शक्ति लिएर आयो, रामको भक्त भएर। नारायण राम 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 आयो सँगेर। नारायण मेरो बाबु वीर हनुमान बडो जतनले बिस्तार बिस्तार पूर्वकले भर्खर अब आगमन हुँदैछ, गुरुको वचन मान्न पर्छ मेरो बाबु जथाभावी हुन हुँदैन।
यो त बत्ती बले छैन।
अलि हल्ला गर्छ बिना एउटा बानर बन्नु आश्चर्य हुने
यो चाहिँ हो कि हनुमान। किन अगाडि गएको फेरि?
पनि भने आउनु पर्थ्यो यहाँ। माया छैन तिमी नबुझिकन नै सोधर्दछौ यो कति। मैलाई पतिमा आज तिमीले भन्छौ म तिम्रो पति। मेरी पत्नी भयो भने त सबकी रानी हुने थियौ म त। राम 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 राख्छु दरबारमा। केलाई सर त्यो भनेर भन्दाखेरिमा जब सीता मैया रिसाइन्, ए रावण तँ जस्तोले गएर जोगीको रूप धारण गरेर मलाई चाहिँ यसरी छलेर तैँले हरिस्, तँ दुर्जनलाई मार्न एक दिन भगवान यहाँ आएर तँलाई पाता फर्काएर तेरो वंशै समेत नाश गर्ने दिन आउँदैछ भनेर भनेको कुरो हनुमानले सुनिराखेका छन् त्यहाँ बसेर। अनि जब रावण गयो रिसायो, यसलाई टुक्रा टुक्रा बनाएर काटेर मासु खान पर्छ भनेर रावण भन्यो। त्रिजटा भन्ने राक्षसीले भनिन्, अब मैले मासु खान दिन्न भनेर भवानीलाई जतन गराइन्। रामको भक्त वीर हनुमान अब सीता खोज्ने बेला भयो भनेर नारायण मेरो बाबु सीता खोज्न जाऊ।
नारायण हृदयमा लागे घुम्नलाई। यति माता भवानीलाई, यति माता भवानीलाई खोजेर, यति माता एउटा कुर्सी ल्याउनु हजुर त्यहाँ। यति माता भवानीलाई जब चाहिँ रामको भक्त वीर हनुमान फुल प्रसाद बोकेर नारायण हे राम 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 हजुर हुनु हो। जननीको सामुन्ने नारायण हाजिर हुनुभयो। दर्शन गरेर एउटा फुलको ठुलो हातमा दिनुभयो। एकदम भगवान रामको हातको औँठी सीता मैयालाई हातमा दिनुभयो। अनि भगवान रामको भक्त सेवक हुँ भनेर दुई हात जोडेर दर्शन गर्नुभयो। सीता मैयाले पनि स्वीकार गरिदिनु भयो। अनि हनुमानले भन्नुभयो, मैले आउन त आएँ त्यत्रो 400 योजनको समुद्र तरेर हजुरको खोज खबर गर्न हिँडिया दिनदेखि मैले पानी पनि खान पाएको छैन। त्यो रावणको बगैँचा कस्तो छ त भनेदेखि फलफुलै फलफुलले भरिएको छ। अब त्यो फलफुलको बगैँचामा फेरि यो मेरो बगैँचा होइन बाबु, अर्कैको बगैँचा हो भनेर माता भवानीले रावणको दुर्जनहरूले तिमीलाई समाउला, कसैको विजय नगर। लङ्कापुरको बगैँचामा के के फलफुल छन् पहिला आफ्ना गुरु भगवानलाई चढाएर माता भवानीलाई चढाएर नारायण
भगवान् त आफै खोजिहाल्नु।
नारायण रामको भक्त वीर हनुमान भवानीको आशीर्वाद पाएर अनि कान्छो छोरो अक्षय कुमार सेना फौज लिएर गयो। कान्छो छोरो अक्षय कुमारलाई पनि त्यो बेलामा हनुमानले मारेर त्यत्रा सेना मेनाको फौज सारा चाहिँ छिन्न भिन्न पारेर अनि कसैले समाउन सकेका छैन हनुमानलाई। त्यति बेलासम्म कुदिराखे हिँडिराखे हनुमान चारपट्टि डुलिराखेका छन् चार बाउ टेकेर। त्यो गरिया देख्ने बित्तिकै रामको भक्त वीर हनुमान ब्रह्मपाश इन्द्रजितले आएर ब्रह्मपाशको जाल हान्यो। ब्रह्मपाशको जालमा परिसकेपछि रामको भक्त वीर हनुमान नारायण राम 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 डल्लो पर्नु। सबै आयो। रावणले जब हनुमानलाई बाँधेर लङ्कापुरको भाइमा चाहिँ दरबारमा हाजिर गरायो। रावणले भन्यो, यो पाजी बाँदरलाई टुक्रा बनाएर छाडिदेऊ। नारायण हृदयमा पुछार बनाए।
नारायण मेरो बाबु वीर हनुमान पुच्छर बनाएर नारायण हे हरि।